काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको यस्तो घोषणाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको होस उड्यो। 2084मा नयाँ दल खोल्ने तयारी। नारायणी रङ्गशालाको पुनर्निर्माण गर्न सांसद यादवको माग। प्रतिनिधि सभा बैठक सुशासन र समृद्धको यात्रा सहज बनोस्। रवि लामिछानेले दिए सुन तस्करीहरूलाई धमाधम पक्राउ गरेर जेल हाल्न। सुन तस्करी र दोषीलाई उन्मुक्ति दिनेलाई कुनै पनि हालतमा दायरामा ल्याउँछु, गृहमन्त्री रवि लामिछानेको प्रतिबद्धता। प्रतिपक्षको बेन्चमा पुग्न साथ भयङ्कर क्रान्तिकारी बन्ने प्रवृत्ति हामीले त्याग्नुपर्छ, सांसद गहिरे। स्वर्णिम वाग्लेलाई नागिनाले भनिन्, भागी भागी नहिँड्नुहोस्, प्रधानमन्त्री तपाईँलाई बनाउँदैनौँ, तपाईँको हैसियतै पुग्दैन। विश्वासको मत लिएको 24 घण्टा नपुग्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यस्तो घोषणाले नेकपा एमालेमा खैलाबैला। धरानबाट भोजपुर हिँडेको बलेरो उदयपुरमा दुर्घटना, 6 जनाको मृत्यु, 8 जना घाइते। दुर्गा प्रसाईलाई कानुनी कारबाही नगरे सत्याग्रह थाल्ने गोविन्द्र केसीको चेतावनी। के दुर्गा प्रसाईलाई होला त कारबाही? यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। सुन तस्करी जाँचबुझ आयोगले आज सरकारलाई प्रतिवेदन बुझाउने तयारी। रवि लामिछानेको नैतिकतामाथि संसदमा उठ्यो काङ्ग्रेसद्वारा राजीनामा माग। मृगौला दिवसको ओलीको सन्देश, सानो लापरवाहीले मृगौला बिग्रन्छ, जोगिन सिक्नुहोस्। गृहमन्त्री लामिछानेमाथि प्रश्न उठाउँदै काङ्ग्रेसबाट प्रधानमन्त्रीसँग जवाब माग। र प्रमाणसहित नेताहरूको घर घरमा जाँदै सुन तस्करी समात्न गृहमन्त्री रवि लामिछाने। करेन्टले दुवै हात गुमाएका श्याम भन्छन्, हात छैन गरी खाने सिप र क्षमता छ नि, हिम्मत हार्दैन। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेट तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। आगामी वैशाख 15मा हुन लागेको प्रतिनिधि सभा र प्रदेशसभा सदस्यका लागि उपनिर्वाचनमा भाग लिन 20 दल दर्ता भएका छन्। निर्वाचन आयोगले सार्वजनिक गरेको दल दर्ता किताब अनुसार प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा भाग लिन 20 दल दर्ता भएका छन् भने प्रदेश उपनिर्वाचनमा भाग लिन 19 दल दर्ता भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभा सदस्यका लागि मात्रै उम्मेदवारी दिने भएको छ। निर्वाचन आयोगका अनुसार मंगोल नेसनल अर्गनाइजेसन, एकीकृत समाजवादी, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी, जनमत पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, नेपाली जनता दल, जनता समाजवादी पार्टी, बहुजन शक्ति पार्टी, आम जनता party, national republic Nepal, Nepal Samajwadi party, Rastriya Matribhumi party र राष्ट्रिय मुक्ति आन्दोलन नेपाल पार्टीले दल दर्ता गराएका छन्। त्यसैगरी रासोपा, नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र पनि उपनिर्वाचनमा सहभागी हुन दल दर्ता गराइसकेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउँदो 15 वैशाखमा हुने इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा पूर्व प्रधानमन्त्री तथा नेकपा कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल पनि उम्मेद्वार हुने सम्भावना देखिएको छ। उनी स्वयंले प्रतिनिधि सभा सदस्यका लागि हुने उपनिर्वाचनमा उम्मेद्वार बन्ने सम्भावनाको सङ्केत गरेका हुन्। आफू आफ्नो दलको मात्र नभई सबै वामपन्थीको साझा उम्मेद्वार बनेर आउने सम्भावना रहेको खनालले गिरी जिल्ला सञ्चारकर्मीहरूलाई जानकारी दिएका छन्। उम्मेद्वार बन्ने बारे अरू दलसँग पनि छलफल भइरहेको उनको भनाइ छ। सहमति जुटेमा झलनाथ खनाल सबै वामपन्थी दलका तर्फबाट उम्मेद्वार बन्ने योजनामा छन्। उनले सञ्चारकर्मीसँग आफूलाई आफ्नै दल र अरू वामपन्थी दलका नेता तथा कार्यकर्ताले उम्मेद्वार बन्न आग्रह गरिरहेको बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि आफ्नो उम्मेदवारीबारे कुरा भइरहेको झलनाथ खनालको भनाइ छ। 3 दशक यता इलाम क्षेत्र नम्बर 1बाट पटक पटक विजय बन्दै आएका खनाल 2079 सालको निर्वाचनमा भने पराजित भएका थिए। त्यसबेला नेकपा एमालेबाट अलग्गिएका उनी एमाले जिल्ला अध्यक्ष महेश बस्नेतसँग 2664 मतले पराजित भएका हुन्। बस्नेतले 25,753 मत पाएका थिए भने खनालले 23,089 मत मात्रै प्राप्त गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सुन तस्करी र यस प्रकरणमा जोडिएकालाई उन्मुक्ति दिनेलाई कानुनी दायरामा ल्याइने बताएका छन्। सुन तस्करीबारे छानबिन गर्न बनेको पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वको आयोगले बिहिबार बुझाएको प्रतिवेदन बुझ्दै उपप्रधान एवं गृहमन्त्री लामिछानेले सुन तस्करी प्रकरणको दोषी जोसुकै भए पनि कानुनी कारवाही गरिने बताए। छानबिन समितिको प्रतिवेदन अनुसार दोषीहरूलाई कारवाहीको दायरामा ल्याउने उनको भनाइ छ। सुन तस्करीमा पक्राउ परेका बेल्जियन नागरिक दावा छिरिङसँग सम्पर्क भएका कर्मचारी र प्रहरीबारे डिजिटल फरेन्सिक ल्याबको रिपोर्ट आयोगले अध्ययन गरेको थियो। सुन तस्करी प्रकरणमा सीआईबीले कागज गराएर छाडेका 21 जनालाई आयोगले बयान गरेको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका सांसद बद्री प्रसाद पाण्डेले विवादास्पद व्यक्तिलाई गृहमन्त्री नियुक्ति गरेको भन्दै यसप्रति प्रधानमन्त्रीको धारणा माग गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद पाण्डेले अनुसन्धानको दायरामा भएका व्यक्ति गृहमन्त्री भएको भन्दै यसले सरकारप्रति गम्भीर नैतिक प्रश्न उठाएको बताए। उनले सहकारी पीडितहरू आन्दोलनमा उत्रिएको भन्दै आरोपित व्यक्ति नै गृहमन्त्री हुँदा अनुसन्धानमा प्रभावित हुने उनको भनाइ छ। गृहमन्त्री रवि लामिछाने लगानी गर्न नमिल्ने संस्थामा सहकारीको लगानी गरिएको, नमिल्ने शीर्षकमा कर्जा दिएको र सदस्य नभएको व्यक्तिले सहकारीबाट ऋण लिएको सघन आरोपमा घेरिएको भन्दै यस्तो प्रकृतिका अन्य दोषीलाई कसरी कारबाही हुन्छ भनी उनले प्रश्न गरे। सांसद पाण्डेले पीडितलाई न्याय दिने गुरुत्तर अभिभार र विवादास्पद नियुक्तिको विरोध भाषामा प्रधानमन्त्रीको धारणा के हो भनेर सरकारको ध्यान आकर्षण गराएका छन्। उनले भने सरकारी पीडितहरू आफ्नो बचतको साबा ब्याज फिर्ता नपाउने हो भने जस्तोसुकै मूल्य चुकाउन बाध्य भएको उनीहरू बताइरहेका छन्। यस विषम पृष्ठभूमिमा अनुसन्धानको कमान्ड सम्हाल्नुपर्ने निकायको कमान्डर गृहमन्त्री नै अनुसन्धानको दायरामा हुनुले एकातिर गम्भीर नैतिक प्रश्न खडा गरेको छ भने अर्कोतिर अनुसन्धान नै प्रभावित हुने आशंका बढेको छ। सहकारीको आदर्श विपरीत गर्न नहुने संस्थामा लगानी दिन नहुने शीर्षकमा कर्जा सेयर सदस्य नभएका व्यक्ति पाउन नपर्ने व्यक्तिले पाउने नपर्ने ऋण प्रवाहको सघन आरोपमा घेरिएका गृहमन्त्रीले यस्तै प्रकृतिका अन्य दोषीलाई कसरी कानुनी कारबाहीको दायरामा ल्याउनुहुन्छ भन्दै उनले प्रश्न तेर्साएका छन्। उनले प्रधानमन्त्रीले शीघ्र जवाफ नदिएमा नेपाली कांग्रेस संसदमा कठोरपूर्वक प्रस्तुत हुने ठोकुवा गरे। दर्शक महानुभाव, त्यसैगरी माओवादी केन्द्र, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी बीच फागुन 21 को 8 बुँदे सहमतिको बुँदा नम्बर 2 मा राष्ट्रिय सभाको अध्यक्ष माओवादीले र उपाध्यक्ष एमाले लिने सहमति भएको थियो। त्यसबेला नेकपा एकीकृत समाजवादी गठबन्धनमा आइसकेको थिएन। मंगलबार 5 दलबीच भएको सहमतिमा यो विषय उल्लेख छैन। यसमा एमाले उदार देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड फागुन 21मा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको निवास कोटेश्वर पुगे माफी मागे। भिन्न परिस्थितिमा नयाँ गठबन्धन बन्यो, मैले तपाईसँग छलफल गर्न सकिन, सँगै सहकार्य गरौँ, केही बिग्रिएको छैन। पुरानो गठबन्धनबाट काङ्ग्रेस सभापति शेरबहादुर देउवा र दाहालले प्रधानमन्त्री बनाउने आश्वासन पाएका नेपाल आक्रोशित हुन स्वाभाविक थियो। नयाँ गठबन्धन बनाउने बेला उनलाई जानकारी समेत दिएन, अरू भागभण्डा त परेको कुरा। अर्को दिन दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लिएर नेपाल निवास कोटेश्वर पुगे। ओली र नेपाल बीच बन्द बोली खुल्यो। एमाले विभाजन गरी नयाँ पार्टी बनाएका नेपालका कारण गत निर्वाचनमा नेकपा एमाले कम्तीमा 20 सिट गुमाउनु परेको चोट ओलीले अझै भुलेका छैनन्। तैपनि नयाँ गठबन्धनमा एकीकृत समाजवादीलाई नल्याई नयाँ गठबन्धन सरकार स्पष्ट बहुमत नहुने भएकाले ओली आफै नेपाल निवास गएर सहकार्यका लागि प्रस्ताव गर्न बाध्य भए। ओलीले दाहाल सरकार बलियो बनाउन सहकार्य गर्न तयार भएका हुन् कि अरू मिसनका लागि? एमाले र माओवादीका शीर्ष र दोस्रो तहका नेताहरूले 3 साता कहडा मेहनतपछि पुरानो गठबन्धन तोड्न सफल भएका थिए। काङ्ग्रेससहित सहकार्यदेखि अगाइसकेका दाहालले अर्थमन्त्री काङ्ग्रेस महाधिवेशनको माओवादी युद्धलाई अवमूल्यन गरेको दस्तावेज र कोशी प्रदेशमा काङ्ग्रेसबाट भएको धोकाका कारण नयाँ गठबन्धन बनाउनु परेको स्पष्टीकरण दिए। यसमा मुख्य गरी दाहालले प्रधानमन्त्री पद लम्बाउने स्वार्थ र एमालेको पुराना गठबन्धन तोड्ने पहिलो मिसन पूरा गर्न नयाँ गठबन्धन बनेको हो। ओली आफ्नो मिसनमा स्पष्ट छन्। 2084 को निर्वाचनमा पहिलो पार्टी बनाउने अहिलेदेखि जुट्ने, त्यो मिसन पूरा गर्न पहिलो कदम गठबन्धन भत्काए। उनले गठबन्धन भत्काएर पहिलो मिसन पूरा गरेका छन्, दोस्रो मिसनको तयारीमा छन्। 2 साता अघि एमाले केन्द्रीय समितिले संगठन कमजोर हुँदै गएको निष्कर्ष निकालेको थियो। कमजोर संगठनलाई सुदृढ गर्न एमाले सरकारमा नगई नहुने थियो। काङ्ग्रेससहित सरकारमा अगाएका दाहालले साथ पाएपछि एमाले सत्तारोहण सुरु भयो। सङ्घमा 8 मन्त्रालय लिइसकेको छ भने अब कम्तीमा 3 प्रदेशमा पहिलो चरणमै मुख्यमन्त्री लिनु भएको छ। नेकपा एमालेबाट अलग भएको एकीकृत समाजवादीका नेता तथा कार्यकर्तालाई पार्टीतिर तान्न यो गठबन्धन झन सहज हुनेछ। समाजवादीका नेता तथा कार्यकर्ता फर्काउने एमालेको मिसन अन्तर्गत नै पर्दछ। यस वर्ष सङ्घ र प्रदेश सरकार बाहिर सडकमा पुगेपछि खास गरी ओलीले आफ्नो मिसन पूरा गर्न दाहालसँग सहकार्य सुरु गरेका हुन्। 1 वर्ष 2 महिना दाहालले सरकारको नेतृत्व गरेपछि मुलुकको अर्थतन्त्रमा सुधार हुन सकेन। अपेक्षा गरे अनुसार सुशासन, सामाजिक न्याय र विकासले गति लिन सकेन। एमाले सहित बनेको नयाँ गठबन्धन सरकारले राम्रो काम गरे एमालेलाई धेरै थोरै जस जानेछ। सरकारले काम गर्न नसके प्रधानमन्त्री दाहालमाथि अपजसको ओ थपिनेछ। यो सरकारमा सवार भएपछि एमालेलाई राजनीतिक नोक्सान भन्दा लाभ नै बढी हुने देखिन्छ। नयाँ दलले चुनौती दिइरहेका बेला रासोपालाई सरकारमा ल्याउनु ओली र दाहालको साझा स्वार्थ छ। सडकबाट आलोचना गर्नुभन्दा सरकारमा गएर काम गर्नु ठिक भएकाले रासोपालाई सरकारमा ल्याएर परीक्षण हुन दिनुपर्ने दुवै नेता एकमत छन्। दाहाल र ओलीबीच सरकारको नेतृत्व आलोपालो गर्ने बारे सहमति सार्वजनिक भएको छैन। ओलीले सरकारले विश्वासको मत लिइसकेपछि अनुकूल समयमा यसको खुलासा गर्नेछन्। माओवादीले पनि यसको केही खुलासा गरेको छैन।